गाइस, यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ जाँदैछ दिराङ। भिडियो कलमा हेरेर चाहिँ मन पराउनु भएको हो। यो चाहिँ एउटा दिदीको लागि दुईवटा, यो तिनवटा, यो जान्छ अब दिराङ हो। कति भयो? यहाँ हेर्नु सक्नुहुन्छ। पेन हाल्ने चाहिँ हामीलाई ब्यागहरू भेटेन हो, भेटेन मिन्स छैन। अनि उपाय नपाएर चाहिँ यसमा प्याक गरिदिएको छु। यो जाँदैछ दिराङ हो। त्यहाँमा सबै डिमान्ड हो, त्यहाँको दिदीहरूले डिमान्ड गर्नु भएको छ। एभ्रिवान, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई।
ए अँ, अर्कोले किन्छ होला नि।
स्वागत छ मेरो एउटा नयाँ भिडियोमा। र गाइस, मेरो फोन क्यामेरा चाहिँ डाइरेक्ट यहाँ कपडापट्टि।
यो मोटो मोटो रहेछ, यो त पेनमा लामो रहेछ।
र गाइस, हेर्नु सक्नुहुन्छ, आजको मेरो कस्टमर बिहान बिहानै हाम्रो जेठानी दिदी पेन लानुहुन्छ अरे हो, कम्बल पेन।
यहाँ भान्जीलाई दिइहाल्नु अरे एउटा मिठो कलर लगाइदिएर।
यहाँ भान्जी, अन्त भान्जीले पनि हेर्दैछ।
भान्जीले निकालेको।
यहाँ भान्जीले चाहिँ यति बेसी छान्दैछ हो, पुरा उता लाने अरे सिक्किममा। यो चाहिँ भान्जीले लाने अरे हो। अनि यता दिदीले पनि यति छानिसक्नु भएको छ। आजको कस्टमर चाहिँ घरकै कस्टमर निस्केछ हो, तर फ्रीमा चाहिँ होइन, सबै पैसामै हो। फ्रीमा त हुँदैन।
बुझ्छ यिनीहरू।
म भात सात चाहिँ खुवाइदिन्छु के, कपडा चाहिँ दिनु सक्दिनँ है तपाईँहरूलाई।
तिमीलाई बुझ्छ, तपाईँ दिनु सक्दैन अरे मान्छे।
भात सात चाहिँ खुवाइदिन्छु।
एउटा एउटा दिदीले के भन्थ्यो,
बन्द गरिदिउँ है माइक।
अनि गाइस, हजुरहरूलाई थाहै छ मेरो यहाँ काम चलिरहेछ, दोकान बन्दैछ हो। अनि आँगनको हालत त्यस्तै हो, अस्तिबाट हजुरहरूलाई देखाइ नै रहेको छु होइन। अहिले फिलहाल चाहिँ आँगनमा खुट्टा टेक्ने ठाउँ पनि छैन हो। अनि कपडा पनि बिजोग भइरहेछ सुकाउनुलाई, यस्तो भइरहेछ हो हाम्रो यहाँ चाहिँ। अहिले चाहिँ पुरा काम चलिरहेछ। आज चाहिँ छुट्टी मिस्त्री दाजुहरूको, आज चाहिँ सन्डे होइन। र मेरो चाहिँ दोकान घर चाहिँ अलमोस्ट यति भइसकेको छ। अब भोलि आउनुभयो भने चाहिँ भोलि चाहिँ भित्र प्लाइ ठोक्ने काम हुन्छ हो। अनि यता सिसा लाउने काम हुन्छ। सो हजुरहरू हेर्दै गर्नुहोस्, हजुरहरूलाई चाहिँ फाइनल लुक्स पनि देखाउने छु दोकान घरको हो, हुनु लागेको छ। अहिले चाहिँ यतिको भइरहेछ हो। र thank God आज घाम लागेको छ, भगवान् घाम चाहिँ यस्तै रोइरहोस् है। कपडा चाहिँ नसुकेर नसुकेर बिजोग भइरहेछ हाम्रो चाहिँ हो। सुकाउने ठाउँ पनि छैन, यस्तो बिजोग भइरहेछ हाम्रो चाहिँ। र गाइस, अस्ति किनेर ल्याएको फुल फुलिसक्यो मेरो चाहिँ, हेर्नु सक्नुहुन्छ हो।
को फुल खराब गर्दैछ त्यहाँ?
यहाँ पनि यता पनि बड्स लागेको छ मेरो झुम्का फुलको हो। लु भान्जीले चाहिँ पुरा पेन यति छानिसकेको छ हो। यहाँ दिदीले यति छानिसकेको छ।
दिदी पनि घुस्दैछ।
दिदी पनि पुरा ऊ पेनको भित्रै पस्नु आँटिसक्यो।
पेटको भित्र बस्छ।
खोल न पुरा खोल, त्रिपल पुरा खोल त भान्जी, भित्रभित्र छ। अब दोकान भयो भने चाहिँ यहाँ चाहिँ बरेन्डामा चाहिँ सबै हटाउनुपर्छ। बरेन्डाको चाहिँ हालत खराब भइरहेछ हो। यहाँ हेर्नु सक्नुहुन्छ यी भाँचेको यी यता पनि हो, यता यो सबै चाहिँ कसले भाँचाएको भन्दा यो चिन्डेले भाँचाएको, हाम्रो टोफीले, यो त बहिनीले हो नि, चिमाटे चिमाटे यस्तो पारे मेरो प्लान चाहिँ हो नानीले।
मम्मी, तपाईँले भनेको थियो नि सुकुन।
अनि गाइस, यहाँ पनि नानीले भाँचाएको यस्तो पार्दै मेरो अक्टोपस प्लान हो।
खतरा कलर यो त। चिना देखा।
गन्ती गर्नु न एउटा एउटा। गाइस, यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ जाँदैछ दिराङ। भिडियो कलमा हेरेर चाहिँ मन पराउनु भएको हो। यो चाहिँ एउटा दिदीको लागि दुईवटा, यो तिनवटा, यो जान्छ अब दिराङ हो। कति भयो? तिनवटा, चारवटा, चार पाँचवटा, यो लगाएर पाँचवटा, यो छवटा, यो सबै जाँदैछ गाइस दिराङ।
चिना कति ज्यादा ठुलो।
दिदीले लिएर जानुहुन्छ त्यहाँमा दिदीको छिमेकीले किन्नु भएको है यो चाहिँ। हेर्नु सक्नुहुन्छ यी सबै काम धाममा लागेको छ।
अहिले आउनु के के नगर्दा
अब यहाँ दाजु दिदीहरू चाहिँ जानुहुन्छ आज दिराङ। आज चाहिँ उहाँहरू चाहिँ फर्किनुहुन्छ घर हो। यहाँ हाम्रो दाजुले कोट कलेजा काट्नु हुँदैछ। अब लन्च खाएर चाहिँ निस्किनुहुन्छ हो दाजुहरू चाहिँ। उहाँ दिदीले लसुन केलाइराख्नु भएको छ।
बाटोमा उरी मासु खाँदा खाँदा, घरमै मासु खाँदा खाँदा थाकिसक्यो म त।
उता भान्जीले मासु रोस्ट गरिरहेछ हो, कुखुरा मासु अनि भात दाल। अब छिटो छिटो लन्च खायो चाहिँ दाजुहरू निस्किहाल्नुहुन्छ। आज चाहिँ लास्ट डे हो दिदीहरूको खोला क्याम्पमा चाहिँ है। दिदीलाई त जानु मन छैन अरे खोला क्याम्प छोडेर हो।
दिदीलाई अब कान्छा बुढा हेर्नु भयो, दिदीलाई कान्छा बुढा हेर्नु भयो, अनि भान्जीलाई ज्वाइँ हेर्नु भयो।
भान्जीलाई त हामी यतै राख्ने हो अब।
अस्तिको जस्तै अस्ति के अरे लौरे अरे
भान्जीलाई उयो के पो, भान्जीलाई लौरे हेर्दै
लाउरे भने
गरेर मुख जस्तो छोकेर आएको थियो।
को त्यो, को हो बुढो?
बुढो
मामा रहेछ तपाईँको, तपाईँहरूको मामा भन्नु।
मेरो थाहा छैन मलाई।
मामा भन्यो।
होइन होइन, त्यो कोही हेर्नु सक्नुहुन्छ। पेन हाल्ने चाहिँ हामीलाई ब्यागहरू भेटेन हो, भेटेन मिन्स छैन। अनि उपाय नपाएर चाहिँ यसमा प्याक गरिदिएको छु। यो जाँदैछ दिराङ हो। त्यहाँमा सबै डिमान्ड हो, त्यहाँको दिदीहरूले डिमान्ड गर्नु भएको छ, यहाँ दिदीको हातमा पठाइदिँदैछु यो सबै।
ब्याग खोल्नु, ब्याग ब्याग
यो लाने हो, यो जाँदैछ दिराङ, सबै डिमान्ड हो यो।
ब्याग भनेको थियो।
दिदीले लगेर जानुहुँदैछ हो। कृष्ण यत्रो दिन बस्यो, आज टाटा बाई बाई नि कृष्ण, आज टाटा बाई बाई हुँदैछ।
ओ नानीलाई त, ओ नानीलाई त थुतु गर्छु। सरी, सानो नानीलाई त थुतु गर्नु पऱ्यो।
यहाँ दाजुले नानीलाई थुतु गर्नुहुन्छ अरे। आज चाहिँ सबै टाटा बाई बाई, कृष्ण कुसुम सबै आज चाहिँ सुन्नै हुनु पर्यो। ए दाजुले लानु हुँदैछ पेन लानु हुँदैछ दाजुले। कुसुम नानीले चाहिँ कृष्ण दादा कस्तो पछ्याउँछ बिचरा, रुन्छ होला है नानी त।
बुटुको च्यामा बिचमा पुरा प्यान्यु राखेको छ तपाईँको।
अब कुसुम आज त टाटा बाई बाई काकी घरदेखि नि।
घाममा अघि बिहानबाट राखेको पुरा ओइलेछ।
हाम्रो दिदीले चाहिँ पुरा उहाँ दिदीहरूले डिमान्ड गर्नुभएको पेन चाहिँ यस्तो के अरे ब्लेजरको उयसमा हालेर पठाइदिएको छु, त्यसमै छैन हो ब्यागहरू पनि।
खोइ थुतु गर्नेले त
थुत्थु गर्नुहोस्, थुत्थु मजाले।
अर्कोले हात, अर्को हातले
अब हामीलाई चाहिँ सुनसान हुने पर्यो।
के गर्दैछस्?
के गर्दैछ अरे हौ?
छाप बसाइदियो ल।
ला लिबिसको लिबिसको आ ची लिबिसको दाग, लिबिस भन्छ नि त यसले,
यस दादा र त खा ल, यहाँ भी लगाइदिन्छु खोइ ला। लिपिस्टिक आइनामा गएर हेर अब गरेको छाप दुइटा
लिबिसको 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 दाग।
दुइटा कति मजाले छ। हेर त्यहाँ मुख, त्यसले पो लिपस्टिक लगाएको जस्तै यस्तो गर्दैछ।
ची उसले गरेको।
टाटा गर, टाटा गर, बाई गर,
बाई गर बडी बाई। उसले लिबिस लगाएको, लिबिस।
बाई ल।
पैसा पाएर कहाँ जानु आँटेको? दोकान जाउँ भन्ने जानेको छ नि। हाल्यो सबै सामानहरू।
हाल्यो छुट्टीबाट भान्जी आउँछ नि त नि।
छुट्यो भने हुन्छ, केही हुँदैन। कृष्ण राम्रोसँग पढ्नु, खाना राम्रोसँग खानु ल। कति दिन बस्यो कृष्ण त झन् आज सुन्नै।
पुरा हाल्यो नि मैले।
ऊ त्यो टोपीलाई पनि थुतु गर्ने होइन।
अबै सेलरोटीलाई भयो त।
बाई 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 बाई।
घर जानुपर्छ
कतिखेर पुग्छ? राति पुग्छ होला। आमा जिस्केको होइन कृष्णसँग।
त्यही त अब तिर्खा बजारमा।
कृष्ण बाई, राम्रोसँग पढ्नु ल।
बाई सदा,
कुसुम बाई बाई बाई।
बाई गर सदा, बाई गर न।
गाडीमा चढ्नु हतार परेछ उसलाई।
वरुण त्यो जान्छु ल।
ए यहाँ बरु नि बडीलाई बाई गरेन बडीलाई।
त्यस्तो कुरो छैन जाऊ त्यो सदाको हात खाला हुन्छ।
हुन्छ। यो यसको पुरा हेयर कट गर्ने बेला भएछ। ल ल
कस्तो हेर्दैछ, कस्तो हाँसेर हेर्दैछ टेक्लोले, टेक्लोले हामीलाई याद गर्छ होला है।
टेक्लु भनेर त्यहाँ टेक्लु नाम बस्ला नि। ल जानु ल। ल बाटो त त्यहाँ पो बनाइछ।
ल गयो रे। अरे मेरो फोन हाल्यो चार्जर।
मेरो छोरीलाई चाहिँ हलुवा खानु मन लाग्यो अरे हो, मेरो श्रद्धालाई, यो नानीलाई हलुवा खानु मन लाग्यो अरे। हलुवा पनि भन्नु जान्न, हलुवा हलुवा भन्छ नि। नानु के खाने अरे बाबु? के खानु हुने अरे? के हावा? हलुवा भनेको होला, हावा अरे। आज बडीहरू गएर चाहिँ सुन्नै भयो नि नानु। ए श्रद्धाले बडी खोइ, बडा पापा खोइ, कुसुम खै भनिरहेको थियो है। सुन्नै भयो हामीलाई चाहिँ आज चाहिँ। अस्तिसम्म चाहिँ दिदी दाजुहरू नानीहरू हुँदा चाहिँ झ्याउ झ्याउ भइरहेको थियो हो। उहाँ दाजु दिदीहरू चाहिँ जानुभयो, आज चाहिँ सुन्नै भइरहेछ। मेरो नानीलाई चाहिँ हलुवा खानु मन लाग्यो अरे हो, हलुवा। पहिला चाहिँ यो काजु बदामहरूलाई चाहिँ रोस्ट गरिहाल्छु हो। मेरो वरुण चाहिँ नि काजुहरू चाहिँ लुकाएर राख्नुपर्छ। मैले चाहिँ यहाँ फ्रिजमाथि राखेको, यी हेर्नु सक्नुहुन्छ गाइस। वरुणले नानीलाई के दिनु काजु? ए मैले चाहिँ हिजो होइन अस्ति पनि हलुवा बनाएको थिएँ कि, न बिर्सेर फ्रिजमाथि राखिदिएको। हेर्नु सक्नुहुन्छ गाइस, यी बट्टा खाली पार्यो हो नानीले चाहिँ। नानु मम्मा यी के बनाउनु आँटेको? दादाले खत्तम पारेछ काजु बदाम त। मुसा त हो अरे दादाले, हो मुसा अरे दादा। अब झन्डै नि नानुको टाक्लु टाउकोमा। नानु के खानु लाग्यो अरे? नानुलाई के खा नानी पछि हो।
डाल दियो अब
ए मम्मी टेस्टी हलुवा बनाउँछु ल नानु। है वरुणले साँच्ची नै कति धेरै खाएको त, आम्मो भर्ती थियो त, यसमा भरि थियो त, पुरा डब्बा खाली गरेछ।
स्मेल आयो, सुँग्दै गयो त।
के आयो
स्मेल आयो, सुँग्दै सुँग्दै गयो त फ्रिजको पछि पछि।
यहाँ आएर भन् त के गाइस सुन्नुहोस्, मेरो नानीले चाहिँ के भन्छ, काजुको के आयो अरे नानुलाई, के आयो अरे बाबुलाई?
स्मेल आयो, सुँग्दै सुँग्दै गयो त फ्रिजको पछि भएपछि त खायो।
मुसा हो, मुसा हो, मुसा हो, मुसा हो। आउँछु आउनुपर्छ है। आएको होइन। आमा डर लाग्यो मलाई। आमा नानी चाहिँ टक्ला मम्मालाई तर्साएको।
हेर्नु सक्नुहुन्छ गाइस हाम्रो चिन्डे यहाँ। नानु के खाने अरे? नानु के खाने अरे? नानु के खाने? के खाने? के काजु खाने? ओहो, नानुलाई काजु खानु। अलिक उता जाऊ न त, अनि के खाने अरे भन त, यहाँ भन त, के खाने? ल यहाँ आएर निकाल काजु। ल ल ल, के खाने अरे? ए त झरेर फुट्छ त, अनि बुङ भएन, म बाटीमा दिन्छु खै, बटुकामा दिन्छु खै। काजु खाने, काजु। नाचरी ना नकान्छी ना। न के हो नानु, के हो? Thank you मम्मा भन। Welcome बेटा। यहाँ अर्को मुसा अरे हो, यो मुसाहरू यी सेन्डायो अरे मुसालाई। काजुको के आउँछ अरे नानीलाई? अनि स्मेल आयो अरे।
मम्मी, हेलो हेर, मेरो दोकान गएर नि तपाईँले काम गर्नु, मलाई अर्को सन्डेमा नुहाइदिनु। तपाईँले मलाई अर्को सन्डेमा नुहाइदिनु ल।
नेहलाइदिनु? किन यो सन्डेमा चाहिँ किन ननुहाइदिनु, नेहलाइदिनु? आयो, नानीहरूको कुरा सुन्दा पनि छक्कै पर्छु। अर्को सन्डेमा नेहलाइदिनु अरे हौ। गाइस यहाँ हेर्नु सक्नुहुन्छ, चिनी हो गाइस, यो चाहिँ ब्राउन कलरको। आजभोलि चाहिँ हाम्रो वाङचु दाजुको दोकानमा चाहिँ चिनी पनि 3-4 प्रकारको भेटिन्छ हो। हजुरहरूलाई चाहिँ यस्तो ठुलो खानु मन छ भने यस्तो नै भेटिन्छ। अनि यसैमा यसो ब्राउनमा नै हजुरलाई मसिनो चाहियो भने मसिनो खाले पनि भेट्छ। सो हेर्नु सक्नुहुन्छ गाइस, यो चाहिँ चिनी नै हो, ब्राउन चिनी। हजुर, ओ खाली। ओहो, नानीले चाहिँ के अरे के भन्छ त्यसलाई, काजु खाइसकेर खाली अरे। अब गाइस चिनी नहालौँ भने पनि हुँदैन, चिनी कम भयो कम्ती भयो भने मिठो हुँदैन। सो चिनी चाहिँ यतिको हाले हो, ब्राउन चिनी हो यो चाहिँ। मजाले भुट्नु पर्ने हुन्छ। वाउ गरिदेऊ त, वाउ नानु, वाउ गरिदेऊ त, वाउ सो टेस्टी, मेरो फेभरेट भनिदेऊ त छोरी। अब चाहिँ पानी हालौँ है त ल। के भयो नक्कली, के भयो, के भयो नानु, तर्स्यो? मम्माले हलुवा बनाइदिन्छु, हलुवा। नानीलाई हलुवा खानु मन पर्यो अरे हो। ल ल, नानीलाई हलुवा खानु मन पर्यो अरे नि त मेरो नानीलाई। र गाइस हजुरहरू चाहिँ के कस्तो बनाउनुहुन्छ? मेरो तरिका चाहिँ यस्तो छ है, नुन चाहिँ थोरै एड गर्छु म चाहिँ। खाँदाखेरि चाहिँ अलिअलि नुनिलो नुनिलो गुलियो गुलियो मिठो हुन्छ हो नि नानु। होइन हौ, पाकेकै छैन।
यो के गर्नु तपाईँ?
ओ आ भाग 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 भाग, कुची हुन्छ। के वाटर? वाटर यहाँ छ वाटर। के हो नानु, के हो? हावा, हलुवा भन न हौ नानु, यो के हो? हावा, हावा दिक्का हावा। हाम्रो हलुवा पाकेर रेडी। जाऊ दादा बोलाएर लिएर आऊ, जाऊ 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 जाऊ, दादा हलुवा खानु आऊ भन, दादा हलुवा खानु आऊ। सो गाइस मेरो हलुवा पाकेर रेडी भयो, हेर्नु सक्नुहुन्छ गाइस। कसै कसैले चाहिँ सुक्खा सुक्खा बनाउँछ हो, मलाई चाहिँ यस्तो अलिकति गिलो गिलो मनपर्छ हलुवा चाहिँ। घिउ चाहिँ अझै पनि हाल्यो भने अझै मिठो हुन्छ, तर त्यति कम्ती पनि हालेको छैन, त्यति धेरै बेसी पनि हालेको छैन, नानीहरूको लागि हो नि त, त्यही भएर ठिकैको हालेको छु हो। र हेर्नु सक्नुहुन्छ गाइस, हलुवा पाकेर रेडी भयो। सो को कोलाई खानु छ भन्नु छ होला है। को कोलाई हलुवा मनपर्छ? मेरो नानीहरूलाई चाहिँ पुरा मनपर्छ हो। मेरो छोरीलाई चाहिँ कहाँबाट याद आएछ, मम्मा आउनु आउनु अरे किचनमा के, अनि हौवा दिनु अरे, हौवा हलुवा भनेको होला, हौवा दिनु अरे हो। आइयो मेरो नानी हलुवा दिन्छ भने खुसी भएको हेर्नु न। आइयो नानु हलुवा खानु खुसी भएको हेर न। नानीहरूलाई चाहिँ हतार परिसकेको छ। आन्जना, हतार परेछ हतार। यो बर्तनहरू चाहिँ भाँडाहरू चाहिँ मिलाइहाल्न।
मम्मी
ल गाइस, म चाहिँ बटुकामा दिनु सक्थेँ कि, तर मैले हजुरहरूलाई अस्तिको भिडियोमा भनेको थिएँ, हेर्नु सक्नुहुन्छ गाइस, स्टिलको प्लेटमा दिन्छु म चाहिँ खानुलाई। हतार परेछ नानीहरूलाई, खुसी खुसीले पागल भएको छ हलुवा खानुलाई। नानु के पाक्यो?
हलुवा।
मम्मी
हलुवा दिनु, हलुवाको बहुत टेस्टी खुसबु आउँदैछ।
हो।
अब सबसे पहले बाद में खाऊंगा।
दिन्छु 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 दिन्छु। ल
तो मुझे
ल मम्मी पहिला टेस्ट गर्छु ल।
मलाई अलग प्लेटमा ज्यादा दिनु। दो।
यम्मी, तातो छ। यसरी यसरी। ओहो, कस्तो खुसी भएको, कस्तो खुसी। के दिनु के दिनु के दिनु? ओहो, ठुलो मान्छेलाई पनि दिइहाल्नु पर्यो। कस्तो खुसी भएको। खोइ नानुको सानो चमच, यति ठुलो मान्छेको ठुलो चम्ची चम्ची। यो चाहिँ मेरो नानीको हो। नानु वाउ, के हो नानी? हावा। थाहै भएन होला। यहाँ हेर्नु सक्नुहुन्छ गाइस, नानी दुईजना चाहिँ इन्जोय गर्दैछ हलुवा। नानु के खानु भएको अहिले? हाँ, खै यहाँ छेउदेखि भन त, के खानु भएको? हावा। ओ हलुवा पनि होइन, हावा हलुवा भन्छ मेरो नानुले हो। ओहो, ममा चिसो गरिदिन्छु, चिसो। ल ल तिम्रो तिम्रो तिम्रो, ल ल खाइदिन्छ भनेर हौ। खै यो चप्पल खोल, त्यो मम्माको। ल खाऊ, ल यो मम्मा खाएर हेर्नु पर्यो ल, मम्मा पनि खानु पर्यो नि त। ओ खाऊ, कति बाठी मम्मालाई खाऊ खाऊ। पापा कहाँ जानुभयो अरे? अफिस। अनि दादा स्कुल। हजुर। गरम टेस्ट क्या गिलेर
यस्तो खुट्टा दियो नि
चमचले
यो
खा। अगाएछ, अगायो। अन्जना हात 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 यस्तो खै सरी कसरी भन्नुपर्छ? मम्मा छोले उमा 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 त उमा। It's okay, it's okay. कान पक्रेर छोरी भन्नुपर्छ, कान दुइटा हात दुइटा कान पक्रेर छोले मम्मा छोले। यस्तो यस्तो सरी छोले छोले। मामा ताकु ताकु को ताकु को ताकु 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 ट्याम ट्याम दिनुपर्छ। तिम्रो यहाँ त छैन केस। सक्नुहुन्छ मेरो नानीलाई खानुलाई हलुवा चाहियो अरे हलुवा बनाइदियो हो। त्यसपछि उसको डिमान्ड चाहिँ दोकान लानु अरे अब हो। ऊ दोकान जानु रोको हेर न। कहाँ जाने कहाँ? ऊ कहाँ जाने? यस्तै हात टार्ने लाँदैछ दोकान जाने अरे। कहाँ जाने कहाँ जाने? कस्तो तोक्छ ल जाउँ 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 जाउँ। ए आज चाहिँ नानीको डिमान्ड पुरा गर्दा आएको त। लु वरुण गाडीमा लिएर जानु पर्यो नि अब नानीहरूलाई। ल जाउँ जाउँ जाउँ, ल ल जाउँ जाउँ जाउँ। नकाई पकाएर खुवाउनु पनि अरे, दोकान पनि लानु अरे हो।
हामीहरू दुईजना दोकान लिएर जानु,
डिमान्ड गरेको हो रहेछ आज श्रद्धाले। के भयो को नि?
दोकान लिएर जानु, दोकान।
कहाँ जाने अरे नानु? के खानु जाने? के खानु?
चिप चिप
चिप अनि अझै
जुस
अझै।
कुकुरे कुकुरे।
ओहो, आज चाहिँ मलाई श्रद्धाले डिमान्ड गरेको गरेछ, के भयो कुनै आज श्रद्धालाई हलुवा खाने अरे, त्यसपछि चाहिँ अनि दोकान लानु अरे हो। बहिनीलाई पक्री ल वरुण, बहिनी समात है, म नानी के अरे गाडी चलाउँछु नि म त्यहीँ बस्नु त्यही समात ल।
अझै गडीमा।
हेर्न सक्नुहुन्छ आज चाहिँ सन्डे भएर हो कि के हो कुनै खोला केमा पनि यस्तो गाडीको भिराभिर भएछ हो, गाडी राख्ने ठाउँ नै छैन कहीँ पनि पार्क गर्ने। मैले चाहिँ यहीँ राखिदिएको हो। यस्तो टाउन हाम्रो चाहिँ खोला क्याम्प रमाइलो भएको छ है, झिलिमिली पुरा रमाइलो भएको छ खोला क्याम्प, हेर्न सक्नुहुन्छ। म्याडमजीलाई के दिइहाल्नु पर्यो लु। अजी तपाईँको नातिनीलाई दिइहाल्नुहोस् न, के चाहियो अरे हो नातिनीलाई।
मम्मी त्यो पैसा दिनु न।
के को लागि?
यो म्याडमजीलाई अब तन्साउनु पर्यो नि म्याडमजीलाई।
ओ अच्छा, म त तिमीले क्युआर कोडमा हाल्दैछ कि भनेर नि।
लु म्याडम के खाने अरे नानु?
जूस जूस ये वाला सिंगी सिंगी सिंगी।
जुस खाने, जुस हेर्नु न, आमा भगवान् जुस दिनुहोस् है।
ओ जुस भनेको, म त दुध सुनेको।
5 दे दीजिए।
अझै नातिनीलाई जुस चाहियो अरे, जुस
हुन्छ जुस चाहियो बाबु, अपन
लिची होला दिनुहोस् न।
एक कच्चा।
लु मलाई चाहिँ साग पनि भेटायो यहाँ नानीले गर्दा, डुकै डुकु परेको।
यो भाउजू यहाँ 1 2 3, तिनवटा जेली अनि यो
ए हालिदिनुहोस्। उयोको लागि त टेन्सन, एप्पल लानु पर्यो।
टेन्सन टेन्सन नगर, टेन्सन नगर, म त
लु आज त जता भने त्यतै छ त हौ, रायोको साग
खामो भाभी,
हेर्दै खाम खाम लाग्दो हरियो हरियो।
हम त बस बस छैन छैन दामी
कोही बेला धनियाँ भेट्दैन, कोही बेला चाहिँ धनियाँ जता भने त्यतै। दिल्मी दिदी एप्पल दिनुहोस् मलाई पनि, एप्पल बनाना सबै दिनुहोस्, फ्रुट्स आइटम।
ये
नानीहरूको भोलि स्कुल हो।
खाया पियो क्या अब मस्त खाया पियो मस्त मस्त।
ओइ नको नानु, कुन गाडी आयो? बाप्रे गाडी आउँदा यसरी भएको ऊ किनेकै रहेनछ। हेलो, ए सिसा खोल्नु त, सिसा। ओ उयो छ नि त म्याडमजीको भयो सपिङ। हाँ अब के भन्छ होला नि घर गएर फेरि के अर्डर गर्छ होला है?
त्यही त नि, त्यही त।
रोक्नु ल वरुण, ऊ त्यहाँ के लिँदैछ फेरि, के लिँदैछ के? आमा प्रिङ्गल जुस खान्न भनेको होइन दाजु? यहाँ हेर्नुहोस् त कति भयो बिल, खोइ पैसा त्यो। गाइस यहाँ चाहिँ नानीहरू चाहिँ ल्यायो भने चाहिँ रुई र हुरुक्कै सोचेर सम्झेर आउनुपर्छ। दाजुले यहाँ गाडी राखेर ल जाउँ। अब यो त ढाडे भयो, यसले गेजो गर्दैन, यो ढाडे भयो।
ये आपका जायफल है, जायफल।
राक्षस सरले
तिम्रो नानीहरू के राक्षस बच्चाहरू हो कि आमा?
दिदी यसमा अलिकति गरम पानी आधा खुवाउनु त, गरम पानी हालेर दिन्छ।
ल ल म दिन्छु ल।
ल ल ल चिप्स चिप्स ल न न उयो यो यस्तो चिप्स त होइन अरे, ऊ कुरकुरे अरे। लु लु ल यसले के माग्दैछ थाहा छ दिदी? लु यहाँ हरियो परियोको चाहिँ बजार लागेछ गाइस, हेर्नु सक्नुहुन्छ।
त्यसको नानी र अनिताको नानी
र यहाँ चाहिँ फ्रुट्स आइटमहरू लिएर आएको, ए एप्पल हो के के हो के के हो बजार।
यहाँ छ।
ओहो टाक्ली नभन्नु रे हौ, त्यो डोगी भौ भौ टोक्छ। नानीको डिमान्ड चाहिँ सक्दै सक्दैन, खोलो अरे अब हो। र गाइस आज चाहिँ अब दिदीहरू पनि जानुभयो, सो हामीलाई चाहिँ एकदमै सुन्नै भइरहेछ, उहाँहरू पनि थुप्रो दिन बस्नुभयो नि त।
के खोलो, के खोलो,
अनि त्यसपछि चाहिँ नानीलाई पनि कस्तो लाग्यो होला, घरि के खाने घरि दोकान जाने हो। सो उनीहरूको खाना हलुवा पनि बनाएर खुवाएँ, दोकान पनि लगेर लिएँ हो।
खोलो त खुदी
अनि आफूलाई पनि के के सामान चाहिरहेको थियो सबैले।
छिटो।
गाइस हेर्न सक्नुहुन्छ जुस खाने अरे, अनि यसो उल्लु बनाएको तातो पानी हाल्दै दिँदै नाकबाट घिउ निस्किरहेको छ, के गर्नु उपाय छैन।
नानीलाई उल्लु बनाएको त्यो यो आधा निकालेर आधा तातो पानी। इ बा कति मजा।
फुपूलाई हालत खराब गरिरहेको छ। ल जुस पनि चिनेको नि नानीहरू आजकलको।
ल आफै खोल। सोच्यो होला मजा छ।
ऊ अब चिप्स ए भगवान् अघि चाहिँ फ्याँक्दै थियो दिदी।
त्यही त।
ऊ खै आम्मो भगवान्, ऊ यो खोलो यो खोलो
ए यहाँ यो पनि रहेछ। यो खोल। अहिले त अब एकदम बजारदेखि लिएको नि हामीले टक्कै सिल तोड्यो।
भगवान्।
ल
यो चाहिँ मैले लिएको थिएँ हाम्रो यता वाङचु दाजुको दोकानबाट हो। यो चाहिँ के हो म तपाईँहरूलाई देखाउँछु ल। युज पनि गरिसकेको छु मैले त, अस्ति नै लिएको नि त। हजुरहरूलाई चाहियो भने चाहिँ वाङचु दाजुकोमा भेट्नुहुन्छ। यो चाहिँ हो गाइस जिप भएको प्लास्टिक हो। यसको चाहिँ परेको थियो मलाई, यसको प्राइस चाहिँ कहाँ थियो अरे? यसको प्राइस मलाई 200 समथिङ कुछ परेको थियो। र गाइस हेर्नु सक्नुहुन्छ यहाँ थुप्रो थियो, मैले अनि युज गरि नै राखेको छु फ्रिजमा। यहाँ हेर्नु सक्नुहुन्छ गाइस प्लास्टिक, र हेर्नु सक्नुहुन्छ गाइस यसमा जिप भएको होला चाहिँ, यसरी खोल्यो हो। हामीले चाहिँ अब यसो कालो प्लास्टिक सब्जीको प्लास्टिकतिर चाहिँ साग धनियाँहरू हालेर फ्रिजमा हाल्थ्यो होइन, प्लास्टिकमा हालेर राख्यो भने चाहिँ हरियो फ्रेस बस्छ हो। तर गाइस हेर्नुहोस् आजभोलि चाहिँ के के निस्केछ है, मलाई पनि थाहा थिएन हो, त्यहाँ म गएको यस्तो रहेछ जिप भएको। सो हामीले चाहिँ खोल्यो होइन यसरी सजिलो। के भयो अब मैले यहाँ साग हालेँ, के भयो मेरो नक्कलीलाई? हाँ खोइ खायो त। गाइस यहाँ हेर्नु सक्नुहुन्छ यी मैले साग हालेँ हो, ए ठ्याक्कै बन्द गर्यो हो। अब यस्तो गरेर फ्रिजमा राख्दा चाहिँ थाहै छ हजुरहरूलाई पनि यो भन्ने कुरा होइन, फ्रिजमा प्लास्टिकमा हालेर राख्दा चाहिँ फ्रेस बस्छ। हेर्नु सक्नुहुन्छ गाइस जिप भएको हो। ओ यो पनि प्लास्टिक र जिप भएको प्लास्टिक हो, सजिलो हो। यसरी साग धनियाँहरू राख्नुलाई चाहिँ ठ्याक्कै जिप लगायो हो, चेन खायो तैँले। हेर्नु सक्नुहुन्छ सजिलो हो, यसो गरेर फ्रिजमा राख्नु, फ्रेस फ्रेस बस्छ हो। अनि त्यसपछि मैले चाहिँ 7 बजिसक्यो होइन, हामी चाहिँ दोकान गएर आउँदा म चाहिँ आएर फेरि सिधै चिया पिएँ हो, मलाई चाहिँ पुरा चिया पिउनु मन लाग्यो होइन। त्यसपछि गाइस मैले चाहिँ सब्जीहरू पनि यहाँ खनाइहालेँ। सो हजुरहरूले हेरिहाल्नु भयो होइन यसरी प्लास्टिकमा। ए हजुरहरूलाई पनि चाहियो भने चाहिँ वाङचु दाजुकोमा भेट्छ है, यस्तो चाहिँ सजिलो हुनु चाहिँ हामीले यस्तो प्लास्टिकमा पनि राखेर खान्थ्यो अस्तिसम्म होइन। यस्तो प्लास्टिकमा पनि हामीले चाहिँ साग धनियाँहरू हालेर चाहिँ फ्रिजमा राख्दा पनि भइरहेको थियो हो। तर गाइस अस्ति यहाँ हेरेको वाङचु दाजुको दोकानमा यस्तो रहेछ, जिप भएको हो, चेन भएको होला रहेछ। अनि सजिलो हेर्दा पनि राम्रो देखिने हो। अब यसो हाल्यो ठ्याक्कै होइन, चेन लगायो अनि फ्रिजमा राख्यो हो। यहाँ मैले दुईवटामा हालिसकेको छु। यो चाहिँ पालक अनि यो चाहिँ हो राईपत्ता हो। हामी चाहिँ लाइपत्ता भन्छ यता, तर हाम्रो उता नेपालतिर भयो, जयगाउँतिर भयो राईको साग भन्नुहुँदो रहेछ होइन, हाम्रो यता चाहिँ लाइपत्ता भन्छ। ल गाइस आजको ब्लग चाहिँ म यहीँ एन्ड गर्नु लागेको। अब चाहिँ मेरो अर्को पनि काम छ गाइस, ब्लग चाहिँ यहीँ एन्ड गर्नु लागेको। सो हजुरहरूलाई पनि thank you so much for watching. र गाइस हजुरहरूलाई फेरि भेट्ने छु अर्को एउटा ब्लगमा। आजको लागि चाहिँ यति नै, सबैलाई बाई बाई, गुड नाइट।